हो, यो चाहिँ स्विम ज्यादा हुनु हुँदैन हो। अन्त यसले पनि अर्को हेऱ्यो भने ब्याक गएर चाहिँ तपाईँको लेग स्टेप, यसलाई क्लिन ब्याक माथिले गर्दैछ। लेग यो चाहिँ तपाईँले हेर्नुहोस् ल, म भन्दिनँ कुन चाहिँ स्किल हो, तपाईँहरूले गेस गर्नुहोस्। सबैले क्ल्याप गर्दै फेरि। यस, यसमा चाहिँ पुलअप भनिन्छ।
Thank you, ma'am. Thank you, Principal sir, my colleagues, Mr. Nerias Mukhia from HANDS, and all the boys and some girls who are present there. आज म बेसी टाइम तपाईँहरूको लिँदिनँ, तपाईँहरू त्यसै पनि बेसी टाइम भयो होला उभिएको हो। मलाई पनि एसेम्ब्लीमा बेसी लामो उभ्नु चाहिँ साह्रो लाइक रिस उठ्थ्यो हो। यस्तै बुढोहरू आउँथ्यो, यसरी भाषणहरू दिएर जान्थ्यो हो। And so I know that it is quite frustrating हो। तर आज म तपाईँहरूलाई दुईवटा कुरा मात्रै भन्छु, दुईवटा कुरा है, यो तपाईँहरूको काम लाग्छ। I was just discussing with your principal sir, and we are going to put up a box here हो। यता एउटा बक्स राख्छ। त्यो बक्समा तपाईँहरू जे चाहनुहुन्छ, जे गर्नु चाहनुहुन्छ, त्यो म त होइन स्कुल नपढेर दिनभरि पिज्जा खानु पाए पनि हुन्थ्यो पनि लेख्नु सक्नुहुन्छ हो। म I want to be a rocket scientist भनेर लेख्नु सक्नुहुन्छ। म चाहिँ होइन फुटबलर नै हुने, म भाइचुङ भुटिया, सुनिल छेत्रीलाई पढाइ छोडेर जाने भन्ने पनि लेख्नु सक्नुहुन्छ हो। What you want to be, तपाईँहरूले एउटा सानो कागजमा नाम लेख्नु पर्दैन तपाईँले, तर क्लास चाहिँ लेखिदिनुहोस्, हुन्छ? ओके? क्लास चाहिँ लेखिदिनुहोस् हो। अन्त त्यो लेखेर तपाईँहरूले त्यो बक्समा हालिदिनुहोस् हो। हामी 1 month, 1 and half months त्यो बक्स जहिलेसम्म भर्दैन हो, वेट गर्छौँ। त्यसपछि चाहिँ हामीले निकालेर we are going to segregate and we will see कि के खालको इन्ट्रेस्ट चाहिँ तपाईँहरूमा रहेछ। हुन्छ? म त होइन दिनभरि सुती मात्रै बस्नु मनपर्छ भन्ने पनि लेख्नुहोस्, त्यसको पनि इलाज छ हो। सो तपाईँहरूले त्यो चाहिँ तपाईँहरूले क्लास कुन चाहिँ हो तपाईँको र तपाईँ के चाहनुहुन्छ, what do you want to be in life or what do you want from life, त्यो तपाईँहरूले लेखेर चाहिँ त्यो बक्समा हालिदिनुहोस् हो। त्यो बक्स म आशा गर्छु यतिजना केटाहरू छ र केटीहरू, सरी, त म चाहन्छु कि तपाईँहरूले त्यो बक्स चाहिँ भरोस् 1 महिनामा, 1.5 महिनामा। अन्त त्यो चाहिँ हामीले बसेर त्यहाँदेखि सेग्रिगेट गरेर let us try to work out how we can push you. हुन्छ, फर्स्टली। सेकेन्ड चिज चाहिँ हो, I understand that many of you are from broken families. Broken families भनेको आमा या त नहुनु साथमा, या त बाबा नहुनु साथमा, या त दुइटै नहुनु साथमा। I'm not trying to compare myself or put myself in your position, but in a way, I am also from a broken family because my father expired when I was 8 years old. हो? So, but don't let your circumstances decide what you want. तपाईँले जब त्यो बक्समा लेखेर हाल्नुहुन्छ नि, म रकेट साइन्टिस्ट हुने, त्यति बेला चाहिँ तपाईँले नसोच्नुहोस्, ए, तर मेरो बाउ त छैन, म त पार्ट टाइम गर्नुपर्छ, म त त्यो गर्नुपर्छ, हुँदैन होला। त्यो don't let that guide it. तपाईँलाई जे मनपर्छ, तपाईँको आइडियल सिचुएसनमा तपाईँलाई जे हुनु मन छ, त्यो तपाईँले त्यो बक्समा हालिदिनुहोस्। Okay, somebody wants to be a bodybuilder, weightlifter हुनैसक्छ। Somebody wants to do very ahead in sports, football, volleyball हुनैसक्छ, म्युजिक हुनसक्छ। So what you want, you write it there. हुन्छ, सेकेन्ड थिङ। थर्डली र लास्ट चिज चाहिँ म कालिम्पोङको नानीहरूलाई भन्छु र युथहरूलाई भन्छु, तपाईँहरू सानो जग्गाबाट हो does not mean your dreams have to be small. सपना देख्ने त केही बाउन्ड्री छैन नि त। त्यो चाहिँ तपाईँको जग्गाले निर्दिष्ट गर्दैन त्यो। कालिम्पोङ यत्रो जग्गा के हो, के हो, कलकत्ता कहाँ हो, कहाँ ठुलो कलकत्ताको नानीहरूले पो सपना देख्छ त हामी कहाँ। Do not think that. Then you have failed. अहिले नै तपाईँ फेल भइसक्यो। That means तपाईँले सपना चाहिँ बाउन्ड्री बिना सोच्नुहोस्। त्यो तपाईँको सपना पुऱ्याउने एडमिनिस्ट्रेसनको काम हो, स्कुलको काम हो, तपाईँहरू माथि पनि तपाईँले कति त्यसमा दिनु सक्छ त्यसको काम हो। सो थ्री थिङ्स मैले भनेँ, एउटा त्यहाँ बक्स बनिन्छ, त्यो बक्समा तपाईँलाई जे मनपर्छ, जे हुनु मन छ, तपाईँलाई जे चाहेको छ, त्यो तपाईँले लेखेर आफ्नो क्लास चाहिँ त्यहाँनिर मेन्सन, ताकि एज वाइज हामीले त्यो गर्नु सक्छ। क्लास मेन्सन गरेर त्यसमा हालिदिनुहोस्, त्यसमा सेग्रिगेट गरेर हामीले कसरी तपाईँलाई फेसिलिटेट गर्न सक्छ त्यो हेर्छौँ। सेकेन्ड चिज चाहिँ, just because you are from a broken family does not decide your life for you.
That फेरि मैले भन्दैछु, तपाईँ ब्रोकन फ्यामिलीमा हो, तपाईँको आमा छैन या त बाउ छैन, does not mean that your life is decided. You will decide what your life has decided. तपाईँ हो डिसिजन मेकर। म त नानी त हो, के गर्छु? होइन, भाइचुङ भुटिया पनि नानी नै थियो। हाम्रो एमएलए जो भरत छेत्री हुनुहुन्छ, उहाँ पनि नानी नै थियो। You decide what you want to be and त्यो बाटो आफै आफै खोलिनु थाल्छ। हार्डसिप्स हुन्छ, मैले यो भनेको होइन, मेरो लाइफमा पनि हार्डसिप थिएन। अहिले मलाई तपाईँहरूले देख्नुहुन्छ हो, ए म्याडमको त सबै छ, गाडी त्यो कसरी भयो, त्यहाँसम्म कसरी पुग्छ मान्छे? त्यो बाटो अर्काले त्यो बाटोलाई अभोइड गर्नै सक्दैन। तपाईँ माथि त्यो तपाईँ अब यो बिल्डिङ नचढ्नुहोस् है ल, त्यो यो बिल्डिङको माथि तपाईँ पुग्नु चाहनुहुन्छ भने तपाईँ चिप्लिनु पर्छै पर्छ, तपाईँको हात घस्रिन्छै घस्रिन्छ। तर त्यो घस्रिनु र म माथि पुग्नु तपाईँको एम हो कि एच ट्राई नगरौँ बरु यता भुइँतिर सुतौँ म कुकुरहरू जस्तो भन्ने तपाईँको चोइस हो। So you decide. आज तपाईँहरूको सानो यहाँनिर क्यालिस्थेनिक्सको सानो हामीले त्यो मात्रै बनाइदिएको किन भन्दा चाहिँ तपाईँहरूलाई इन्सपायर गर्नु मात्रै। यहाँनिर तपाईँहरू जस्तै केटाहरू, अलिकति तपाईँहरूभन्दा एज बेसी होला, दादाहरू हो आएको छ, बेसी बुढो होइन उनीहरू हो, तपाईँहरूकै जेनेरेसनको हो, हाम्रो जेनेरेसनको होइन। उहाँहरूले आएर तपाईँहरूलाई डेमोन्स्ट्रेट गरिदिन्छ। उहाँहरूले गर्नु सक्नुहुन्छ भने तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। त्यो गर्नुको लागि चाहिँ के चाहियो? अलिकति स्ट्रेन्थ चाहियो। कस्तो? अप्पर बडी स्ट्रेन्थ चाहियो, अलिकति फोर आर्म स्ट्रेन्थ चाहियो, अलिकति बाइसेप स्ट्रेन्थ चाहियो, सोल्डर स्ट्रेन्थ चाहियो। त्यो बिस्तारै बिस्तारै हुन्छ। तर ड्रग्स खायो भने चाहिँ हुँदैन। ड्रग्स खाने मान्छे चाहिँ झुन्डिनु चाहिँ एउटै रास्ता मात्रै हो, हातमा बलमा चाहिँ सक्दैन। तर ड्रग्स खाने पनि if you want help, we can help you. Rehab जानु चाहनुहुन्छ, तपाईँ कोही साथीहरू छ, दाजुहरू छ, गाउँ बस्तीतिर त्यो छ, रिह्याब जानु चाहनुहुन्छ, पैसा छैन, no problem, we will take care. यस्तै हामीले 200, कतिजना, 204, 200भन्दा बेसीजना मान्छे हामीले फ्रीमा हालिसक्यौँ। अन्त त्यसमा 150भन्दा बेसी क्लिन, क्लिन भनेपछि उनीहरूले चलाएको छैन, उनीहरूलाई नयाँ राम्रो जीवन बिताउँदैछ।
हजुर, धन्यवाद।